मार्क्सवादी कम्युनिष्ट पार्टीको आह्वानमा आगामी ९ अगस्त २०२१ देशव्यापी भारत बचाऊ आन्दोलनको समर्थन जनाउँदै ८ सूत्र मांगमा आज खरसाङका विभिन्न क्षेत्रमा पोस्टरिङ गरिएको छ। यसबारे जानकारी गराउँदै पार्टीका पक्षबाट युवा नेता सचिन खातीले मुख्य रूपले उनीहरुको मांगहरु साधारण मानिसलाई नि:शुल्क भ्याक्सिनको व्यवस्था सरकारले गर्नुपर्नेछ, स्वास्थ व्यवस्थालाई राष्ट्रियकरण गरिनुपर्छ, सबैले उपचार पाउनु पर्छ, हाम्रो नानीहरुको भविष्य बचाउन झट्ट स्कुल कलेज खोल्नु पर्छ, चिया कमान, सिन्कोना र बनबस्तीको पर्जापट्टा प्रदान गर्नुपर्छ, साथै अन्य अव्यवस्थित जमिनको पट्टा दिने कार्य झट्ट शुरु गर्नुपर्छ, पेट्रोल डिजेल साथै खाना पकाउने ग्यास र चिजबिजको मूल्य वृद्धिमा लगाम लगाउनुपर्छ, लकडाउन अवधि श्रमिक कर्मचारीहरुको छुट्टी गरिनुपर्छ तथा उनीहरुको वेतन काट्न पाउने छैन, किसान कानुन अनि विद्युत संशोधन बिल रद्द गर, ट्रेड युनियन गर्ने अधिकार हनन गर्न पाउँदैन, देशका सम्पत्तिहरु बिक्री गर्ने बिजेपी सरकारले पाउँदैन आदि रहेको बताएका छन्।
नमस्कार। आज भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी खरसाङ एरिया कमिटीको पक्षबाट जुन 9 तारिक वामपन्थीहरूले देशभरि देशव्यापी आन्दोलनको कल गरेको छ भारत बचाऊ भनेर, 1940को दशकमा 9 अगस्तमा नै त्यस समय स्वाधीन भारतको निम्ति क्विट इन्डिया मुभमेन्ट गरेको थियो र यो पालि पनि क्विट इन्डिया मुभमेन्ट त्यही देशको त्यो आजादीको त्यो दिनलाई प्रतीक गरेर हामी वामपन्थीहरूले भारत बचाऊ आन्दोलन सुरु गरेका छौँ। यो आज जुन प्रकारको महँगाई भारतमा बढेर गइरहेछ, यो सायद आकाश छुने लागिसक्यो। यहाँ साधारण मान्छेहरू, खटिखाने किसान, मजदुर, श्रमिकहरूको बाँच्ने अवस्था नरहने भइसक्यो। त्यसो हुँदा यो बन्दलाई छिटोभन्दा छिटो लगाम लगाउनुपर्छ। यो बन्दलाई, यो महँगाईलाई काहीँ गरेर रोक्नुपर्छ। यो रोक्ने काम भारत सरकारले गर्नुपर्छ, यसको जिम्मेवारी लिएर। पेट्रोलको महँगाई जुन प्रकारको बढिरहेछ, 100 पार भइरहेछ, पेट्रोललाई एक देश एक ट्याक्स जिएसटीको भित्र किन ल्याउँदैन? आज राज्यले आफ्नो ट्याक्स 25 रुपियाँ जति, केन्द्रले 35 रुपियाँ ट्याक्स असुल गरेर 70 रुपियाँ 60 रुपियाँ ट्याक्सै मात्र लिइरहेछ। जुन आज क्रुड ओइल, काँचो तेल अन्तर्राष्ट्रिय बजारमा यसको दाम घटेर गइरहेको छ, तर देशमा तेलको महँगाई, तेलको दाम बढेर गइरहेको छ। त्यसो हुँदा यो महँगाईको कारण आज दैनिक जीवनमा चाहिने खाद्य सामग्रीहरूदेखि लिएर समस्त खानेकुरो महँगाई बढेर गइरहेछ। यो महँगाईको लगाम लाउनुपर्छ केन्द्र सरकारले। यही कारण देशव्यापी 9 तारिकको आन्दोलनको कल गरेको छ। चिया बगानमा बस्ने, सिन्कोनामा बस्ने श्रमिकहरूको दुधिया गाडीधुरा जस्ता रोहिणी या अनसेटल ल्यान्डमा बस्ने अन्य अन्य पैनीकुमारी, अदलपुर यो जग्गाहरूमा बस्नेहरूको जमिनको राइट दिनुपर्छ, जमिनको अधिकार दिनुपर्छ। यो माग हाम्रो 8 सूत्रीमा छ। चिया बगानका मिनिमम वेजेस चाँडोभन्दा चाँडो लागू गर्नुपर्छ। 2014देखि जुन आन्दोलन चलिरहेछ, यो मिनिमम वेजेस राज्य सरकारले घोषणा गर्नुपर्छ, यो डिमान्ड लिएर। साथै हाम्रो नानीहरूको भविष्य अझ अन्धकारपट्टि लागिरहेछन्। लकडाउनको नाममा, कोरोना भाइरसको नाममा 2 साल 1.5 सालदेखि स्कुल बन्द भए अलिक हेप्नु सक्नेलाई फर्काउने यो खालके जुन चलिरहेको छ लकडाउनको नाममा, यो बन्द गर्नुपर्छ। यही 8वटा कतिवटा मागहरू लिएर हामी 9 तारिक सर्वोच्च दार्जिलिङको समस्त खरसाङको जनगणप्रति आह्वान गर्नको निम्ति हामी पोस्टरिङको कार्यक्रम गरिरहेछौँ। 8 तारिक 9 तारिक हामी एसडिओ अफिसमा गएर ज्ञापन दिनेछौँ। 9 तारिक यही मागहरू लिएर, साधारणभन्दा साधारण मानिसको मागहरू लिएर हस्पिटललाई राष्ट्रियकरण गर्नुपर्छ। आज कोरोना होस् या अरू बिमारी होस्, बिमारी भयो भने गला काटेर हस्पिटलहरूले लुट मचाइरहेको छ। नर्सिङहरूमा चिया बगानको मजदुरहरू या खटिखाने दैनिक रोजगारमा काम गर्नेहरूले उचित सरकारी हस्पिटलमा चिकित्सा पाउँदैन। प्राइभेट नर्सिङ होमतिर जानु उसकोमा क्षमता छैन, जति पैसा लिन्छ। त्यसै कारण यो हस्पिटलको व्यवस्था सरकारीकरण गर्नुपर्छ। आज स्वास्थ्य कार्डको नाममा विभिन्न स्वास्थ्य योजना, स्वास्थ्य साथीहरू आज कोरोना भाइरसको समयमा एउटा पनि काम लागेन। न राज्य सरकारले दिएको काम लाग्यो, न केन्द्र सरकारले दिएको काम लाग्यो। जति लुट प्राइभेट नर्सिङ होमहरूले गरेको छ, यसको सिधा असर साधारण खटिखाने मान्छेको गोजीसम्म, उसको घर, उसको बिक्री गर्नु सक्ने, बिक्री गर्नुपर्ने अवस्थामा पुर्याएको छ यो चिकित्साको नाममा। त्यसैले सम्पूर्ण जिम्मेवारी, स्वास्थ्यको जिम्मेवारी सरकारले गर्नुपर्छ, शिक्षाको जिम्मेवारी सरकारले लिनुपर्छ, चाँडोभन्दा चाँडो स्कुल खोल्नुपर्छ, चाँडोभन्दा चाँडो यो स्वास्थ्यको सम्बन्धी विधिहरूलाई मानेर स्कुल कलेज खोल्नुपर्छ। यही मागहरू लिएर हामीले आज व्यापक रूपमा रोहिणीदेखि खरसाङसम्म पोस्टरिङहरू गरेको छौँ।